साथीहरू, हामीले जिन्दगीमा यस्ता यस्ता कामहरू गरेका हुन्छौँ जुन काम हामीले सजिलै भुल्न सक्दैनौँ। त्यस्ता कामहरू हामीले धेरै नै पहिला छोडिसकेका हुन्छौँ, त्यो कामलाई हामीले धेरै पछाडि नै छोडिसकेका हुन्छौँ, तर पनि त्यो कामले भने चाहिँ हामीलाई छोडेको हुँदैन, त्यसले झकझकाइरहेको हुन्छ, त्यसले हामीलाई सताइरहेको। तीमध्ये कति कामहरू गलत काम हुन्छन् भने कतिपय कामहरू निकै नै भयानक र डरलाग्दा हुन्छन्। आजको श्रृङ्खलामा यस्तै नै डरलाग्दो कामसँग रिलेटेड घटना जुन चाहिँ हामीलाई अङ्कितजीले जापानबाट पठाउनु भएको छ, आउनुहोस् त्यस घटनालाई सुरु गरौँ। अङ्कितजी जापान पुग्नु भएको लगभग 5 वर्ष जस्तो भइसकेको थियो। जापानमा उहाँ सुरुवाती चरणमा त पढ्नको निम्ति भनेर जानुभएको थियो, तर उहाँले चाहिँ बिस्तारै त्यहाँनिर बस्दै जाँदा पढ्दै जाँदाखेरि उहाँले त्यहाँनिर निकै नै राम्रो काम पनि पाउनुभएको थियो। त्यसरी नै काम गर्दै जाँदाखेरि उहाँ जापानको एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो, जुन कम्पनीमा फ्याक्ट्रीका कामहरूमा चाहिँ उहाँ चाहिँ इन्भल्भ हुनुहुन्थ्यो र त्यो काममा चाहिँ उहाँ लागि परेर काम गर्दै हुनुहुन्थ्यो। उहाँको जुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यो कम्पनीको जो मालिक हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम अलिकति बुढो व्यक्ति हुनुहुन्थ्यो। तर बुढो व्यक्ति भने उहाँ त आफू पनि काम गरेर बस्नुहुन्थ्यो। त्यो कम्पनीमै काम गर्दाखेरि भने उहाँको चाहिँ एउटा अचम्मको चाहिँ बानी थियो। उहाँले प्रायःजसो जहिले पनि आफ्ना हातमा होइन यस्तो उसमा चाहिँ केहीले छोपिरहनुहुन्थ्यो, जहिले पनि कहिले रुमाल बाँधिरहनुहुन्थ्यो भने कहिले ब्यान्डेज जस्तो केही कुराहरू र कहिलेकाहीँ अनेक चिजले चाहिँ त्यहाँनिर चाहिँ छोपिरहनुहुन्थ्यो। उहाँले त्यो कुरालाई जहिले पनि पट्टी बाँधेर राखिरहनुहुन्थ्यो। उहाँलाई लाग्थ्यो कि उहाँको जो बोस हुनुहुन्छ, जो कम्पनीको मालिक हुनुहुन्छ, उहाँ केही न केही त्यस्तो एउटा गलत काम गर्दै हुनुहुन्छ, त्यो ठाउँमा केही गलत गर्नुहुन्छ जस्तो लाग्थ्यो उहाँलाई। किनकि उहाँले चाहिँ अब केही लुकाउनु भएको छ अथवा कम्पनीको मान्छेहरूलाई चाहिँ अरू केही कुरा चाहिँ लुकाउनु भएको छ, त्यसैले उहाँले चाहिँ भन्नुहुन्न, त्यही भएर उहाँले त्यो कुरा केही चाहिँ छोप्नुहुन्छ जस्तो चाहिँ उहाँलाई लागिरहेको थियो। यसरी नै समय बित्दै जाँदाखेरि उहाँलाई चाहिँ यो बुढोले चाहिँ के गर्दो रहेछ, के चाहिँ गलत गरिरहेछ, त्यो हामीलाई किन थाहा छैन भनेर उहाँले अरूबाट सोधखोज गरेर त्यहीँका जापानिज अरू मान्छेहरूबाट पनि त्यस्तो निकै नै खोजीनीति गर्नु खोज्नुभयो। तर खोजीनीति गर्दाखेरि भने चाहिँ कहिले पनि उहाँले त्यो कुराको चाहिँ उत्तरै पाउनु भएन। मालिक जे जस्तो भए तापनि उहाँलाई त पहिला अलिकति रुष्ट रुखो मान्छे जस्तो लाग्थ्यो, किनकि उहाँ काम बाहेक अरू कुनै पनि कुराहरू त्यति गर्नुहुन्न थियो। त्यति नगर्ने भएको भएर उहाँलाई चाहिँ अब यो बुढोले त्यसै पनि केही गलत काम गर्छ होला अथवा अरू केही होला भन्ने चाहिँ उहाँलाई लागिरहेको, अथवा त्यो थाहा नभइसकेपछि। तर बिस्तारै बुझ्दै जाँदाखेरि, बिस्तारै काम गर्दै जाँदाखेरि ती जो बोस हुनुहुन्थ्यो उहाँले चाहिँ अङ्कितज्यूलाई चाहिँ बेला बेलामा चाहिँ टिप्स दिने गर्नुहुन्थ्यो। त्यसरी टिप्स दिँदा ओर्दा होइन भने चाहिँ उहाँलाई निकै राम्रो, ओहो मालिक चाहिँ मैले सोचे जस्तो गलत होइन रहेछन्, उहाँले त्यस्तो कुरा थाहा पनि पाउनु भएन, उहाँले केही गलत काम पनि गर्नुभएको होइन रहेछ र उहाँ चाहिँ अब सबै कुरा चाहिँ अब जे जस्तो भए पनि अझ माया पनि गर्ने रहेछ, दया करुणाको भावना भएको व्यक्ति पनि रहेछ यो भन्ने चाहिँ लाग्यो। काम यसरी नै भइरहेको थियो र उहाँको जुन कम्पनी थियो त्यो कम्पनीमा प्रायःजसो उहाँले चाहिँ नेपालीहरूलाई चाहिँ काममा चाहिँ लगाउनुहुन्थ्यो, किनकि नेपालीहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ उनीहरू जसरी नै लागि परेर काम गर्छन्, किनकि उहाँ त साहुहरू पनि सँगै काम गर्ने भएको भएर साहुसँगै काम गर्दा नेपालीहरूले अझ राम्ररी गरिदिने भएको भएर चाहिँ उहाँले नेपालीमा त्यति विश्वास चाहिँ गरेर चाहिँ प्रायः जसो नेपालीहरूलाई चाहिँ राख्नुहुन्थ्यो। उहाँको कम्पनी निकै नै राम्ररी नै चलिरहेको थियो, खाना बस्नको व्यवस्था पनि कम्पनीबाटै दिएको थियो र बेला बेला उहाँलाई कम्पनीबाट छुट्टी पनि दिने, राम्रो त्यो तलब त एक त राम्रो भइ नै हाल्यो, तर काम जति तलब दिनुहुन्थ्यो त्यो तलबको चाहिँ भरपुर काम चाहिँ गराउनुहुन्थ्यो। यसरी नै समय बितिरहेको थियो। जापानको जिन्दगी उहाँको निकै नै राम्रो नै भइरहेको थियो। त्यस्तै गरी एक दिन जापानमा अब त्यहाँको अब केही त्यस्तो सार्वजनिक बिदा भएको भएर चाडबाड केही होइन, न्यु इयर सियर केही त्यस्तो थियो र त्यो भएको भएर कम्पनीको बोसले नै उहाँहरूलाई चाहिँ एउटा सानो पार्टी दिनुभएको थियो। पार्टी दिँदाखेरि सँगै बसेर होइन साहु अब कामदार सबैजना एकै ठाउँमा बसेर सँगै मिलेर मजाले उहाँहरूले चाहिँ पार्टी खाँदै होइन रमाइरहनु भएको थियो। कति साथीभाइहरू नाचिरहेका थिए, साहुलाई पनि नेपाली गीतमा नचाइरहनु भएको थियो। त्यो बेला नै उहाँले साहु अलिकति हाँसेको, खुलेको, खुलेर नाचेको, बोलेको चाहिँ त्यही समय मात्र उहाँले देख्नुभएको थियो।
त्योभन्दा अघिल्लो समय उहाँले कहिले पनि देख्नुभएको थिएन। केटाहरू अरू साथीभाइहरू सबैजना यसरी खाँदै बस्दै गर्दाखेरि बिस्तारै बिस्तारै सबैजना लाखापाखा लाएर आफ्नो कोठातर्फ लागेको थिए। त्यतिकैमा उहाँ चाहिँ अब त्यो अब पार्टी गरेको सबै त्यो होइन अब राखेको त्यो सर सामानहरू भन्ने चाहिँ उहाँले सबै उठाएर चाहिँ एक ठाउँमा मिलाउँदै हुनुहुन्थ्यो। र त्यत्तिकैमा उहाँको बोस पनि आउनुभयो। बोसले पनि उहाँलाई चाहिँ सहयोग गर्नुभयो। उहाँले चाहिँ तेरो यही बानी चाहिँ मलाई धेरै मनपर्छ, तेरो चाहिँ बानी लगभग जापानिजहरू जस्तै नै भइसक्यो, तँ चाहिँ यो सबै सरसफाइ गर्छस्, ध्यान दिन्छस्, तर अरू जस्तोहरू छैनस्, तँलाई चाहिँ तेरो चाहिँ मलाई माया लाग्छ, त्यो त मेरो छोराको उमेरको जस्तो पनि लाग्छ मलाई भनेर चाहिँ त्यस दिन उहाँको बोसले उहाँलाई त्यसरी भन्नुभयो। त्यतिकैमा उहाँले आफ्नो बोसलाई चाहिँ के पनि भन्नुभयो भन्दाखेरि, मलाई एउटा प्रश्न सोध्न मन छ, रिसाउनु हुन्न भने म तपाईँलाई सोधौँ भनेर पनि सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँको बोसले सोध्न त के त्यस्तो ऊ छैन, सोध भन् भन्नुभयो। तेरो जुन हातमा तैँले पट्टी बाँधिरहेछस् त्यो चिज के हो, तैँले किन छोपिरहेछस् होइन, त्यसरी किन छोपेर राखिरहेको हुन्छस् भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि उहाँको बोसले चाहिँ हुनु त मैले यसको बारेमा कसैलाई पनि भनेको छैन, यसको चाहिँ एउटा रहस्य छ, मैले अरू कसैलाई पनि देखाएको पनि छैन, अब तैँले सोधिहालिस् तर तँ कसैलाई पनि नभन्नु, म तँलाई चाहिँ यसको बारेमा चाहिँ भन्नेछु, तँसँग टाइम छ भनेर सोध्नुभयो। हुन्छ मसँग टाइम छ भनेर लाई चाहिँ एकछिन बसौँ, तर म एक एक एउटा रक्सी चाहिँ अझै पिएर जाउँ भनेर अब त्यही जापानको चाहिँ एउटा अब लोकल रक्सी जस्तो खालको उहाँहरू मिलेर खाँदै हुनुहुन्थ्यो र सँगै बसेर पिउँदै गर्दै र कुरा गर्दै गर्नुभयो। र त्यसपछि उहाँको बोसले त्यो हातमा राखेको पट्टी खोल्नुभयो र उहाँलाई देखाउनु भयो। त्यो पट्टी खोलिसकेपछि उहाँले त्यहाँ के देख्नुभयो भन्दाखेरि त्यहाँ एउटा ट्याटु थियो, जुन ट्याटु चाहिँ एउटा स्याउको थियो, जुन स्याउको जुन ट्याटुमा चाहिँ बिच भागमा दारा जस्तो निस्केको क्या, माथि र तलको दाँतको दारा जस्तो त्यस्तो खालको एउटा ट्याटुको चिन्ह थियो। उहाँले भन्नुहुन्छ यो म तिमीहरूभन्दा पनि यङ हुँदाखेरि एउटा ठाउँमा काम गरेको थिएँ, त्यहाँको चाहिँ चिन्ह हो, मलाई चाहिँ यसरी यो देखाउन मन लाग्दैन होइन, यसले चाहिँ मलाई जहिले पनि त्यो कामको बारेमा चाहिँ जहिले झझल्को दिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यो लुकाउने हो भनेर चाहिँ भन्नुभयो। उहाँलाई यति भनिसकेपछि अब त्यही पनि रक्सी अलिअलि मात लागेको भएर पनि होला उहाँलाई चाहिँ खुल्दुली हुन थाल्यो त्यसको बारेमा। उहाँले फेरि के भन्नुभयो, मलाई के थियो त त्यो काम, मलाई भन्न मिल्छ त, भन्नुहुन्छ त भनेर उहाँले सोध्नुभयो। त्यो भनेपछि हुन्छ म तँलाई भनिहाल्छु, ल सुन त राम्ररी भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले सुरु गर्नुभयो। उहाँ त्यस्तै 17-18 वर्ष हुँदाखेरि चाहिँ कामको खोजीमा निकै भौतारिनु भएछ। त्यतिखेर जापानमा काम चाहिँ नपाउने चाहिँ होइन, काम चाहिँ पाउने, तर काम गरेको पैसाले चाहिँ पर्याप्त नहुने। टोकियो जस्तो सहरमा बस्नको निम्ति भने त्यो पैसाले उहाँलाई निकै नै अभाव भइरहेको थियो, पुगिरहेको थिएन। त्यो भएर उहाँ चाहिँ अलिकति राम्रो तलबको खोजीमा चाहिँ हुनुहुन्थ्यो। राम्रो तलबको खोजीमा उहाँले विभिन्न ठाउँहरूमा गएर इन्टरभ्यू दिने होइन, गएर त्यहाँनिर सामेल हुने गर्दा पनि उहाँ कतिवटा ठाउँबाट चाहिँ उहाँ जागिर चाहिँ पाउन सक्नु भएन, सफल हुनु भएन। त्यसरी जागिर नपाउनाले भौतारिँदै गर्दाखेरि उहाँले एक दिन बाटामा एउटा पेपर भेट्नुभएछ, जुन पेपरमा चाहिँ भ्याकेन्सी खुलेको रहेछ, त्यहाँनिर लेखिएको रहेछ एउटा होटेलको लागि एकदम असल कर्मचारीको आवश्यकता भनेर। तलब त्यो बेलाको 50,000 राखिएको थियो। त्यो बेला 50,000 भन्नु जापानमा एकदम ठुलो धनी वर्गको व्यक्तिहरूले मात्रै त्यतिसम्मको तलब पाउने गर्थ्यो। र त्यो भइसकेपछि उहाँ चाहिँ 50,000 तलब एउटा होटेलमा असल कर्मचारी पाएपछि गर्ने भनेपछि उहाँले चाहिँ ओहो यसमा त म फिट हुन्छु होला, के चाहिँ हुन्छ होला, एकचोटि ट्राई गर्नु पर्ला भनेर उहाँले त्यहाँ फोन गर्नुभएछ। त्यसमा फोन गरिसकेपछि उताबाट एउटा बुढो व्यक्तिले फोन उठायो। फोन उठाइसकेपछि उहाँले चाहिँ मैले यो तपाईँको एउटा पेपर पाएँ जहाँ चाहिँ भ्याकेन्सी खुलेको रहेछ, म पनि जागिरको खोजीमा छु, यहाँनिर 50,000 रहेछ तलब, के कस्तो काम हो, यसो गर्नु म चाहिँ इन्ट्रेस्टेड थिएँ, म के गरौँ त भनेर उहाँले सोध्नुभयो। त्यो भनेपछि हुन्छ, त यसमा चाहिँ इन्ट्रेस्टेड छ भने चाहिँ तँ चाहिँ अब आइज, तेरो इन्टरभ्यू हुन्छ, तेरो इन्टरभ्यूमा त पास भइस् भने तैँले यो जागिर पाउँछस् भनेर उहाँले भन्नुभयो। अब यसको लागि के के चाहिन्छ भनेपछि अब तँसँग भएका क्वालिफिकेसनहरू सबै चिजहरू चाहिँ रेडी बना होइन, तेरो सिभीहरू ठिक पार भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त्यो चाहिँ गर्नुभयो। अनि यो काम चाहिँ कहाँ गर्यो, अनि यो काम चाहिँ कहाँ हो, कस्तो कुन चाहिँ होटेलमा हो भन्दाखेरि यो चाहिँ हाम्रो सहरमा चाहिँ होइन, यो एउटा चाहिँ गाउँमा छ, यो काम चाहिँ गाउँमा हो, गाउँको एउटा होटेलमा चाहिँ गर्नुपर्ने काम हो। मलाई चाहिँ एउटा व्यक्ति चाहिएको भएर मैले खोजेको हो। अब तँ पहिलो व्यक्ति होस् जसले चाहिँ मलाई यसमा फोन गर्यो, त्यही भएर तँ चाहिँ अब आउन सक्छस्, तँ चाहिँ मलाई भेट अनि चाहिँ हामी कामको बारेमा चाहिँ कुरा गरौँ भन्नुभयो। त्यसपछि उहाँले त्यो होटेलको बारेमा जानकारी लिनलाई विभिन्न मान्छेहरूसँग चाहिँ सोधखोज गर्नुभयो र धेरैजना मान्छेहरूलाई त्यस होटेलको बारेमा कसैलाई पनि त्यस्तो केही पनि थाहा रहेन रहेछ। त्यो थाहा नभइसकेपछि अब उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि फेरि त्यो मान्छेलाई के भन्नुभयो भने म यो होटेल आउनको लागि चाहिँ के गर्नु पर्ला, म गाडी चढेर आउने हो कि होइन, म ट्रेन चढेर आउने हो कि म के गरेर चाहिँ आउन सक्छु, मसँग त्यस्तो पर्याप्त रकम पनि छैन, मसँग आफ्नो के अरे आफ्नो भेहिकल होइन, आफ्नो चाहिँ साधनहरू पनि छैन, म कसरी आउँ भनेर भनेपछि उताको मान्छेले त चाहिँ त्यसरी चिन्ता गर्नु पर्दैन, भोलि त रेडी भएर बस, तँलाई चाहिँ लिनलाई हाम्रो नै गाडी आउँछ र त्यो गाडीले चाहिँ तँलाई होटेलसम्म पुर्याइदिनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो गाउँको नाम थियो नागोरो गाउँ। उहाँले चाहिँ त्यसो भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त, अब उहाँलाई चाहिँ अब भोलि गाडी नै लिन आउने भएपछि त झन् सजिलो भयो। भोलिपल्टको दिन उहाँ सबै कुराहरू ठिक पारेर उहाँ त्यो गाडीको प्रतीक्षामा चाहिँ कुरेर बस्नुभयो। बिहानदेखि बसेको मान्छे दिउँसोसम्म पनि त्यो गाडी आएन। उहाँले फोन गर्नुभयो, गाडी आएको छैन अझैसम्म, म कतिखेर चाहिँ आउने हो, त चिन्ता नगर, तँलाई फोन आउँछ, त फोन आएपछि तँ चाहिँ अब गाडी चाहिँ कहाँ आउने हो त्यहाँनिर बोला र तँ चढ भनेर चाहिँ उहाँलाई भनियो। त्यो भनिसकेपछि बाँकी कुरातिर उतै हुन्छ र उतै कुरा गरौँला पनि भन्यो। त्यो भनिसकेपछि उहाँ अब बाहिर कुरेर बस्नुभन्दा त अब आफ्नै ठाउँमा घरमै कुरेर बस्छु भनेर उहाँ दिनभरि घरमै बस्नुभयो, रेडी चाहिँ भएर बस्नुभयो। साँझ साँझतिर होइन, त्यही साँझ साँझतिर चाहिँ उहाँलाई फोन आयो। फोन आएपछि उहाँलाई एउटा गाडी लिन आएको रहेछ। बाहिरपट्टि जानुभयो, बाहिर चिल्लो कालो गाडी चाहिँ एउटा कार चाहिँ लिन आएको थियो। त्यो कालो कार आइसकेपछि उहाँलाई चाहिँ बस्नु लगाएर त्यसपछि उहाँहरू त्यस ठाउँतिर लाग्नुभयो। त्यो ठाउँतिर लागिसकेपछि उहाँहरू एउटा गाउँ छिर्नुभयो। गाउँ छिरिसकेपछि त्यो गाउँबाट भित्र गइसकेपछि भने एउटा जङ्गल सुरु भयो। त्यो जङ्गल सुरु भएपछि त्यो जङ्गलको बिच भागमा एउटा ठुलो गेट भएको गेट देख्नुभयो। त्यो गेटबाट त्यो गाडी छिर्यो। त्यो गाडी छिरिसकेपछि त्यहाँभित्र एउटा एकदम आलिसान दरबार जस्तो घर देख्नुभयो, जुन चाहिँ एकदम पहिलाको त्यो प्राचीनवाला होइन, एकदम ठुलो तर राम्रो, निकै नै राम्रो, मानौ त्यहाँनिर एकदम धेरै मान्छेहरू कर्मचारीहरू काम गर्छन् जस्तो निकै नै सुन्दर थियो। त्यसपछि उहाँ त्यहाँ ओर्लिनुभयो। त्यहाँ ओर्लिसकेपछि चाहिँ उहाँलाई त्यो ड्राइभरले चाहिँ तपाईँ गएर चाहिँ भित्र कुरेर बस्दै गर्नुहोस् अथवा तपाईँ यत्तिकै यहीँनिर नै डुल्दै गर्दा नि हुन्छ, यति ठाउँ बाहेक अन्त चाहिँ नडुल्नु होला। त्यसपछि भने चाहिँ अब अहिले पछि चाहिँ यहाँको बोस आउनुहुनेछ अनि उहाँले सबै कुरा तपाईँलाई भन्नुहुनेछ भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ त्यो मान्छे त्यहाँबाट बाहिर गयो। उहाँ डुल्न थाल्नुभयो त्यही ठाउँमा होइन, त्यो आलिसान घर, त्यही माथि त्यहाँनिर स्विमिङ पुलदेखि लिएर हरेक सुविधा त्यहाँनिर भएको थियो। त्यो समयमा त्यस्तो खालको सुविधा सम्पन्न त्यस्तो खालको होटेल हेर्दा लाग्थ्यो कि उहाँलाई यहाँ पक्कै पनि निकै नै धनी धनी व्यक्तिहरू मात्र आउँछ। यस्तो चिटिक्क, यस्तो सफा, यति राम्रो, यति राम्रो हुन त जहाँ पनि यत्तिकै राम्रो पनि ठाउँ हो, तर कम्पेयर गर्दा होइन सहर जस्तो होइन, अझ एकदम निकै नै राम्रो, एकदम दामी खालको उहाँले त्यो देख्नुभयो। उहाँ दिनभरि त्यहाँनिर, दिनभरि मतलब साँझ त जानुभयो, त्यो उहाँ साँझ जाँदाखेरि उहाँ डुल्दा डुल्दै समय बितेको पनि उहाँलाई पत्ता भइरहेको थिएन। उहाँ जे हेरे पनि हेरेर पनि चकित भइरहनु भएको थियो। त्यसको केही घन्टामा फेरि त्यही कार त्यो घरभित्र आयो। त्यहाँनिर गाडी आयो, गाडी रोकियो। गाडी रोकिसकेपछि त्यहाँबाट गाडीबाट एकजना बुढो व्यक्ति जो लौडो टेक्दै त्यहाँनिर आइपुग्यो। त्यस्तो बुढो पनि होइन, जस लौडो टेकेर त्यो मान्छे आइरहेको थियो। त्यो मान्छे आइसकेपछि त्यो मान्छेले उहाँलाई चाहिँ तिमी नै हो मलाई हिजो फोन गर्ने भनेर चाहिँ भन्यो र उहाँले चाहिँ हजुर मै हो भन्नुभयो। ल आउँ भित्र जाउँ भन्नुभयो। दुईजना भित्र जानुभयो।
भित्र गइसकेपछि उहाँलाई त्यहाँनिर भित्र एउटा सोफानिर गएर बस्न आग्रह गर्यो। उहाँ त्यहाँ गएर बस्नुभयो। त्यो मान्छे भित्र गयो। भित्र गएर हातमा जुस बोकेर आयो। उसले 2 ग्लास जुस बोकेर आयो। त्यो 2 ग्लास जुस बोकेर आइसकेपछि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यत्रो दरबार जस्तो ठाउँ छ, यस्तो आलिसान महल छ, योले यहाँनिर कुनै कर्मचारीलाई भनेको भने हुन्थ्यो, त्यसले ल्याउँथ्यो होला, यो त आफै लिएर आइरहेछ भन्ने नि भयो। त्यो भइसकेपछि उसले एउटा जुसको गिलास उसतिर राखेर अर्को गिलास आफूसँग राखेर अगाडि टक्क बसेर र हातमा एउटा डायरी झिकेर एउटा कलम झिकेर ऊतिर हेर्दै हाँस्दै, ल तिम्रो अब इन्टरभ्यू सुरु हुन्छ, तिमी तयार छौ त भनेर उहाँलाई सोध्नु। त्यो भनेपछि हुन्छ म तयार छु। त्यो मान्छेले सुरुमा उहाँको नाम सोध्यो। नाम सोधिसकेपछि उसको उहाँको ठाउँ ठेगाना, कसरी बस्यो, कति पढेको, के गरेको, यी इत्यादि कुराहरू सबै सोध्यो। सबै प्रश्नहरूमा निकै सजिलो प्रश्नहरू थिए, जुन चाहिँ उहाँको जीवनमा रिलेटेड भएका कुराहरू मात्रै उसले चाहिँ सोधिरहेको थियो। र त्यो कुराहरू सबै सोधिसकेपछि उसले त्यो कुराहरूलाई नोट गर्दै लेखिरहेको थियो। त्यो लेखिसकेपछि उसलाई चाहिँ अब आफूलाई चाहिँ लागेको प्रश्न होइन, लागेको खुल्दुली चाहिँ उहाँले सोध्न चाहिँ मन लाग्यो। उहाँले चाहिँ यो चाहिँ अब यो रहेछ, यस्तो ठाउँ रहेछ, यहाँ चाहिँ मैले गर्नुपर्ने काम चाहिँ के हो त्यस्तो भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँले त्यो सोधिसकेपछि चाहिँ उहाँलाई त्यो बुढो व्यक्तिले के भन्यो भन्दाखेरि, यहाँ तिमीले गर्नुपर्ने काम त्यस्तो ठुलो केही पनि छैन, एकदम सजिलो काम हुन्छ होइन, तर काम भने चाहिँ रातको समयमा हुन्छ, दिनको समयमा चाहिँ काम हुँदैन। दिनको समयमा तिमी मजाले सुत्न सक्छौ। यही होटेलको एउटा ठाउँ चाहिँ तिमीलाई दिइनेछ, तिमी त्यो आफ्नो रुम बाहेक अरूको रुम यताउता कतै जान मिल्दैन र तिमी यहाँ बस्छौ भने तिमी यहाँ बस्न नि मिल्यो, अथवा यहाँदेखि नजिक एउटा सहर छ, अथवा तिमी त्यो सहरमा पनि बस्न सक्छौ। यहाँबाट तिमीलाई कतै जानु पर्यो भने तिम्रो लागि यहाँनिर एउटा गाडी राखिदिएको छु, तिमी यो गाडी चाहिँ तिमीले चलाउन सक्छौ र त्यो सहरमा गएर घुमफिर गर्छौ भने पनि गर्न पायो। तिमीलाई जे मन लाग्छ तिम्रो छुट्टी होइन, अब तिम्रो काम गरेपछिको समय तिमीले जहाँ बिताउँछौ भने तिमीले त्यहाँ बिताउनु पाउँछौ। तिमीलाई खर्च पानी चाहिन्छ, ऊ चाहिन्छ भने म तिमीलाई यो मेरो एउटा कार्ड छ, तिमीलाई किन्न मन लागेको चिज, तिमीलाई खान मन लागेको चिज, तिमीलाई जे जे गर्न मन लागेको चिज छ त्यो सबै चिज तिमी गर्नु भनेर उहाँलाई एउटा कार्ड पनि थमाइयो। त्यो थमाइसकेपछि उहाँलाई चाहिँ लाग्यो अब कति चाहिँ हो मेरो तलब, मलाई कति दिने हो, उहाँ तपाईँहरूले यति लेख्नु भएको छ कि कसै हो, कति हो तलब भनेर सोद्धा त्यस व्यक्तिले उहाँलाई तिमीलाई म 1 लाख रुपियाँ दिन्छु जापानको भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँ त झन् हर्षित हुनुभयो क्या। उहाँ त 50,000 मात्र भयो भने उहाँलाई काफी हुने थियो होइन। उहाँ त अब केही समय त्यसमा काम गरेर चाहिँ बस्छु भनेर सोच्नु भएको थियो। त्यो भनेपछि उहाँलाई त अब 1 लाखै रुपियाँ दिने भएपछि उहाँ त झनै मक्ख हुनुभयो। त्यो भइसकेपछि उहाँ ल ठिक छ, 1 लाख पाउँछु भने चाहिँ मैले कसरी पाउँछु त यो पैसा, मन्थमा पाउँछु कि होइन विकमा पाउँछु कि कसरी पाउँछु भनेर सोद्धा तिमीलाई कसरी सजिलो लाग्छ तिमीलाई त्यसरी नै म दिन्छु। तिमी दुई दुई हप्ता गरेर लिन्छौ भने दुई दुई हप्ता गरेर लिऊ, महिना सिद्धिएर लिन्छौ भने महिना सिद्धिएर लिऊ, अथवा वर्षै सिद्धिएर लिन्छौ भने तिमी वर्षमा पनि पाउन सक्छौ। तर तिमीले काम चाहिँ कति दिनसम्म गर्छौ, कति महिनासम्म गर्छौ, कति वर्षसम्म गर्छौ भन्ने कुरामा भर पर्छ। तिमीले पहिल्यै नै मलाई खुलाइदिनु, यति समयसम्म म गर्छु, अथवा तिमीलाई काम मन परेन भने चाहिँ तिमीलाई चाहिँ काम छोड्न पनि सक्छौ। तर तिमीले छोड्यौ भने तिमीले कसै न कसैलाई चाहिँ यहाँ काम चाहिँ लगाइदिनु भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि उहाँ चाहिँ निकै नै खुसी हुनुभयो। त्यो भनिसकेपछि उहाँहरू चाहिँ अब फेरि एकछिन बस्नुभयो। त्यो भनिसकेपछि अब चाहिँ म तिमीलाई एकदम ऱ्यापिडमा प्रश्न सोध्नेछु, तिमीले धेरै सोचेर चाहिँ मलाई उत्तर नदिनु, तिमी फ्याट फ्याट मलाई उत्तर दिनु, जे दिमागमा आउँछ त्यही भन्दा हुन्छ। त्यो किन मैले गर्दैछु भन्दाखेरि मलाई तिमी कस्तो व्यक्तित्व हो भन्ने कुरो चाहिँ मैले जान्न र बुझ्न पाउनेछु, त्यही भएर म चाहिँ यस्तो प्रश्न सोध्छु, तिमीले धेरै समय नलाइकन मलाई फ्याट फ्याट जवाब देऊ है भनेर भन्नुभयो। त्यो भनेपछि उहाँ हुन्छ भन्नुभयो। उहाँले ऱ्यापिडमा प्रश्न सोध्नुभयो।
ऱ्यापिडमा प्रश्नहरू उहाँले निकै नै सजिलै खालको, तिमी के खान्छौ, के लाउँछौ, कहाँ जान्छौ होइन, तिमीलाई चाहिँ के के मनपर्छ, कस्तो ब्रान्ड मनपर्ने, यस्तै इत्यादि एकदम सजिला जुन चाहिँ एकदम सोचिरहनु नपर्ने फ्याट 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 दिन सक्ने नै उत्तर थियो। र उहाँलाई चाहिँ त्यो प्रश्न यति धेरै एउटा प्रश्न उहाँले गर्नुभयो कि उहाँले दिँदा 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 उहाँको घाँटी त प्याक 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 हुन थालेछ। त्यसपछि उहाँले त्यो जवाफ रोक्दै होइन, उहाँले के भन्नुभयो भने एकछिन मलाई यति साह्रो पनि यसरी प्रश्न नसोध्नु होइन, मलाई घाँटी साटी सुकिसक्यो, यसरी बोल्दा बोल्दा मेरो ऊ भइसक्यो भनिसकेपछि त्यो मान्छेले उहाँलाई हाँस्दै के भने, ए तिम्रो घाँटी सुक्यो भने तिमी जुस पिउन सक्छौ, यो जुस पिउ न, तिम्रो लागि हो यो जुस पिउ, जुस पिएपछि म फेरि प्रश्न सोध्नेछु। उहाँले जुस पिउनुभयो, जुस पिइसकेपछि चाहिँ एकछिन पिउनुभयो, अलिकति रिफ्रेस भए जस्तो भयो। त्यसपछि त्यो मान्छेले प्रश्नहरू सोध्न थाले। उहाँलाई त्यस्तो त्यस्तो सजिलो सजिलो प्रश्न सोद्धा अन्कनाइरह्यो, अब चाहिँ अलिअलि अल्छी अल्छी लाग्ला जस्तो पनि लाग्न थाल्यो। के क्वेसन सोधे, यस्तो जहाँ क्वेसन त सोध्ने नै होइन, यो चाहिँ हेरायो भने थाहा हुने प्रश्नहरू जस्तो पनि लाग्यो र उहाँ अलिक अन्कनाइरहेको देखेपछि चाहिँ त्यो मान्छेले तिमीलाई चाहिँ अलिकति बोर लाग्यो जस्तो छ, ब्रेक चाहियो जस्तो छ, तिमी एकछिन बस न, तिमी अझै जुस खान्छौ भने यहाँ भनेर उसले अर्को एक बट्टा जुस लिएर आएर उसलाई खनाइदियो र तिमी जुस खाएर बस, म एकछिन बाहिर यसो बाहिर पुगेर आउँछु यहीँ बाहिर भनेर भनेर त्यो मान्छे एकछिन त्यहाँबाट बाहिर निक्लियो र उहाँले फेरि जुस पिउनुभयो। जुस पिएर एकछिन उहाँ यसरी ढल्किँदै हुनुहुन्थ्यो। ढल्किँदै गर्दा ढल्किँदै गर्दा उहाँ त कति बेला निदाउनु पुग्नु भएछ त्यतिखेर उहाँलाई थाहा नै भएन। एकछिनपछि उहाँलाई कसैले झझकाए जस्तो लाग्यो र उहाँ यसो आँखा खोलेर हेर्नुहुन्छ त नभन्दै त्यही मान्छे पो अगाडि उभिरहेको थियो। तिमी त निकै थाके जस्तो छौ, लामो यात्रा गरेर पनि होला, तिमीलाई अलिकति तिम्रो जिउ थकान भएको, तिमी चिन्ता नगर, तिमी उठ अहिले, तिम्रो फेरि प्रश्नहरू बाँकी छ भनेर उसले भन्यो र उहाँ उठ्नुभयो। उठेर त्यो मान्छे अगाडि बस्यो। त्यसपछि फेरि त्यस्तै प्रश्नहरू सोध्यो। त्यो प्रश्नहरू सोधेपछि सबै उत्तर दिनुभयो। त्यो भनिसकेपछि ल अब हामी चाहिँ कन्ट्र्याक्ट साइन गरौँ भनेर उहाँलाई एउटा पेपर दियो, दुईवटा पेपरको। त्यो दुईवटा पेपर पढेर उहाँले त्यो पेपरमा साइन पनि गर्नुभयो। अब म तिमीलाई काम देखाउने छु, काम तिमीले गर्छौ भने आजदेखि गर्नुपर्छ, आजको 9 बजीदेखि भोलि बिहानको 5 बजीसम्म तिमीले गर्नुपर्ने हुन्छ भनेर त्यो मान्छेले त्यो भनिसकेपछि हुन्छ के काम चाहिँ हो मलाई देखाउनुहोस् भनेपछि त्यो मान्छेले उहाँलाई पछाडिको ढोका खोलेर पछाडिपट्टितिर चाहिँ लिएर गयो। त्यो घरको पछाडिपट्टि लिएर गइसकेपछि भने जब उहाँहरू त्यो घरको पछाडिपट्टि जानुभयो, त्यहाँ भने चाहिँ एउटा निकै नै ठुलो चौर थियो, मतलब ठुलो ठाउँ थियो। त्यो ठुलो ठाउँमा भने चाहिँ लगभग 40-50 वटा च्यानहरू थिए क्या। उहाँ त लो होटेल त च्यानको पछाडि पो रहेछ होइन, च्यानको अगाडि अब ऊ पो रहेछ, होटेलको पछाडि त च्यानै च्यानको पो ठाउँ रहेछ। यस्तो ठाउँमा हो काम गर्ने। एकछिन त उहाँ त एकछिन अचम्मित पर्नुभयो, च्यानमा काम गर्नुपर्ने भनेर उहाँ एकछिन चकित हुनुभयो। उहाँले चाहिँ तिमीले गर्नुपर्ने काम भने तिम्रो काम यहीँ मात्रै हुन्छ, अथवा अरू कुनै अन्य काम हो भने चाहिँ त्यो चाहिँ तिमीलाई बताइनेछ, तिमीले त्यो काम गर्नुपर्ने हुन्छ। त्यो च्यान छिर्नुभन्दा अगाडि त्यहाँनिर एउटा लेटर बक्स थियो होइन, जहाँ चाहिँ लेटर राखेर मिल्ने। त्यो तिमीलाई जुन जुन काम तिमीलाई अडाइएको हुन्छ त्यो काम चाहिँ हरेक दिन तिम्रो यहाँनिर एउटा लेटर चाहिँ यहाँनिर राखिनेछ र त्यो तिमी लेटर झिक्ने, तिमीले त्यो लेटर पढ्ने र त्यो लेटरमा दिएको चाहिँ अनुसार तिमीले काम गर्नुपर्ने हुन्छ यहाँ। र तिमीलाई तिम्रो तलब पनि यहीँ लेटर बक्समै तिमीलाई चाहिँ प्राप्त गर्नेछौ, तिमीले यहीँनिर पाउनेछौ। तर त्यत्रो त्यहाँनिर बसुन्जेल भने पनि उहाँले त्यहाँ अन्य कुनै पनि मान्छेहरू देख्नुभएको थिएन। बडो अचम्म लाग्यो, यस्तो आलिसान ठाउँमा एउटा मान्छे छैन, कसरी बसिरहेछन्। त्यही माथि अब एक्लै हुनु त उहाँलाई सुनसान ठाउँ होइन, एकान्त ठाउँ मनपर्ने, तर अब च्यानमै चाहिँ काम गर्नुपर्दा त एक तरिकाले उहाँले नगर्ने जस्तो पनि उहाँले सोच्नुभयो, ओहो काम च्यानमा त गर्न सकिँदैन होला नि त भन्ने लाग्यो। अनि त्यो बुढो मान्छे उहाँलाई हेर्दै हाँस्दै के भन्यो भन्दाखेरि, त्यस्तो गाह्रो काम होइन, तिमीले चाहिँ अब तिमी चाहिँ गर्दैनौ, यदि चाहँदैनौ तिमी यो काम गर्न भने तिमी नगर्न पनि सक्छौ, तर तिमीलाई मैले हामी दुईजना बिच जे चाहिँ अब एग्रिमेन्ट भएको थियो त्यो अनुसार चाहिँ तिमीले कुनै व्यक्ति चाहिँ मलाई यहाँनिर ल्याइदिनु पर्ने हुन्छ तिम्रो सट्टामा भनेर उसले भन्यो। त्यो भनिसकेपछि ल ठिकै छ होइन, उहाँलाई फेरि पैसाको नि याद आयो, 1 लाख रुपियाँ त छोड्नुहुन्न, किनकि 1 लाख रुपियाँ भन्ने त्यो समयमा निकै नै बढी थियो। जापानमा जो पायो त्यसले त्यति रकम कमाउँदैन थियो। त्यही भएर उहाँ चाहिँ ल ठिक छ, म चाहिँ गर्न तयार छु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि काम चाहिँ के हुन्छ भन्दाखेरि यो काम चाहिँ यही हुन्छ, तिमी गर्छौ भने अहिलेको एकछिनको 9 बजीतिर चाहिँ तिमी यहाँ आऊ, तिमीले आफ्नो काम हुन्छ, हाम्रो भेट अब चाहिँ त्यस्तो साह्रो हुँदैन, बेला बेला भेट हुन्छ, मैले तिमीलाई त्यति धेरै चाहिँ समय दिन पाउँदिनँ, मैले सबै भनिसकेँ, तिमी यहाँ तिमी बस्छौ भने तिम्रो कोठा यो हो र तिमीले सबै सुविधा यहीँ पाउँछौ, तिमीलाई चाहिएको कुरा के के हो त्यो पनि भन्नु लेख्नु होइन, अब अथवा तिमी बस्दैछौ यहाँनिर तिम्रो लागि अहिलेलाई भनेर उसले सरसर सरसर आफ्नो होइन अब पर्स झिकेर यसो खोलेर उसलाई 10,000 थपाइदियो। त्यसरी 10,000 थमाएपछि उहाँ त निकै खुसी पनि हुनुभयो। पहिलो दिन कामै नगरी 10,000 पाइरहेछ, यो चाहिँ तिम्रो एडभान्स हो, यो एडभान्सले चाहिएको कुराहरू चाहिएको चिजबिजहरू किन खाऊ लाऊ त्यो तिम्रो इच्छा हो भनेर उसले भन्यो। त्यो भनेपछि तिमी आजदेखि गर्न रेडी हो भनेपछि उहाँ चाहिँ रेडी हो भन्नुभयो। र त्यतिखेर भन्ने साँझ परिसकेको थियो। उहाँ आफ्नो कोठामा जानुभयो। कोठामा गइसकेपछि त्यहाँनिर फ्रिज खोल्नुभयो। फ्रिज खोलेर हेर्नुहुन्छ, फ्रिजभरि खानेकुराहरू टनाट होइन, ऱ्याकहरू जहाँ जहाँ खोल्नुहुन्छ, किचनमा गयो, किचनमा भरिपूर्ण खानेकुरा। मानौ उहाँलाई त्यो अब त्यो खाएर सिद्धाउनको लागि नै उहाँलाई 2-3 महिना लाग्छ जस्तो त्यति कुराहरू उहाँलाई दिएको थियो। दराज सराज खोलेर हेर्नुहुन्छ, त्यहाँनिर भरिपूर्ण लुगाहरू होइन, ऱ्याकहरू खोलेर हेर्नुहुन्छ, भरिपूर्ण जुत्ताहरू, उहाँलाई चाहिने कुरा सबै, उहाँले कार, लुगा, खानेकुरादेखि लिएर सबै उहाँले ती सबै सुखको लागि, सुख होइन, अब जसलाई चाहिँ अब त्यो सबै चिज प्राप्त गरेको हुन्छ, चाहेको कुरा उसलाई त एउटा सुख भोग भयो नि त, त्यस्तै उहाँलाई अनुभूति भयो। उहाँ केही घन्टा त्यहाँ बसेर अब आफ्नो काम गर्नको लागि निम्ति चाहिँ उहाँ जानुभयो। र गइसकेपछि त्यही पछाडिपट्टिको ढोका खोलेर पछाडि जाँदा त्यो लेटर बक्समा चाहिँ एउटा लेटर आइसकेको थियो। त्यो लेटर कसले ल्यायो, कहाँ कसरी आयो, के आयो, उहाँलाई केही पनि थाहा थिएन, मान्छे पनि देखाएन त्यहाँ। त्यसपछि त्यो लेटर झिक्नुभयो। लेटर झिकिसकेपछि चाहिँ उहाँले त्यो लेटर पढ्नुभयो। त्यो लेटरमा के लेखिएको थियो भन्दाखेरि आजको काम चाहिँ तिम्रो भनेको ऊ त्यहाँनिर अगाडि एउटा डालो छ, त्यो डालोभरि स्याउहरू छन्, ती स्याउहरू तिमी यी जति पनि यही च्यानहरू छ त्यो च्यानमा गएर चाहिँ तिमी खन्नु पहिला, अनि खनेर चाहिँ एउटा एउटा स्याउ चाहिँ त्यहाँनिर हाल्नु, तिम्रो यो हो आज काम भन्यो। त्यसपछि उहाँले त्यहाँनिर जानुभयो, एउटा एउटा स्याउ हरेक च्यानमा खन्दै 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 उहाँले हाल्दै हाल्दै 40-41वटा जतिमा चाहिँ उहाँले ती स्याउहरू हाल्नुभयो। त्यसपछि भने अझै स्याउहरू 4-5वटा स्याउ अझै उब्रिरहेको थियो। त्यसपछि भने उहाँले त्यही स्याउ खाइदिनु भयो। त्यो स्याउ खाइसकेपछि उहाँ फेरि लेटर बक्सा हेर्नुहुन्छ, अब लेटर थिएन त्यहाँ। उहाँ त एकछिन अचम्मित पर्नुभयो, कस्तो काम हो यो, एकदम सजिलो छ, यति नै हो त मेरो काम, स्याउ हाल्ने सक्यो भन्ने भयो। उहाँले बेला बेला आउँदै हेर्दै आउँदै हेर्दै होइन, रातभरि उहाँ चाहिँ छटपटाएर अहिले आयो कि लेटर, अहिले आयो कि लेटर, अहिले आयो कि लेटर भन्दै हेर्दै बस्नुहुन्थ्यो। रातैभरि आएन। ओहो, अब यति काम गरेपछि म सुत्ने हो कि के गर्ने हो, सुत्ने त होला भन्ने भयो। उहाँ त एकदम अब एक्साइटेड पनि हुनुहुन्थ्यो होइन, अब काम पनि सकिसकेको थियो। अनि त्यसपछि भने भोलिपल्ट बिहान उहाँलाई अब त्यो गाडीको साँचो पनि दिएको थियो, यहाँदेखि नजिकै एउटा सहर पनि छ भनेर भनेको थियो, अब त्यतै जानु पर्ला होइन। तर उहाँलाई पहिल्यै भनेको थियो त्यो सहर चाहिँ निकै नै धनी व्यक्तिहरूको सहर हो, निकै नै महँगो छ त्यहाँनिर। त्यही भएको कारणले गर्दा उहाँलाई चाहिँ त्यो कार्ड दिएको थियो, त्यो कार्डले चाहिँ उहाँले सबै चिज किनेर खान सक्नुहुन्थ्यो अथवा लाउन सक्नुहुन्थ्यो, जे चाहिन्छ उहाँले त्यो गर्न सक्नुहुन्थ्यो। उहाँ काम सकिसकेपछि बिहान भइसकेपछि उहाँ त्यही कार लिएर सिधै सहरतर्फ लाग्नुभयो। सहरतर्फ लाग्नलाई पनि उहाँ चाहिँ जुन गेटबाट छिर्नु भएको थियो त्यही गेटबाट चाहिँ फर्किनु भएन, किनकि त्यो गेटबाट फर्किन मिल्दैन थियो। उहाँलाई चाहिँ अर्को बाटो देखाइएको थियो, त्यहीँभित्र पनि एउटा राम्रो बाटो थियो, त्यही बाटोबाट यसरी घुमेर त्यही जुन च्यान थियो त्यो च्यान कटेर अलिक अगाडि गएपछि एउटा त्यहाँनिर अर्को ढोका थियो र त्यो ढोकाबाट चाहिँ निस्किएपछि त्यहाँबाट त्यहाँनिर विभिन्न बाटाहरूमा चाहिँ अब बाटोहरू बताइएका थिए क्या, यहाँबाट दायाँ बायाँ यता उता गरेर यो एउटा चाहिँ सहर आउँछ भनेर उहाँ त्यही बाटो फलो गरेर जानुभयो र नभन्दै उहाँ त्यो जङ्गल कटेपछि एउटा राम्रो सहर, निकै नै तर सानो तर राम्रो सहर चाहिँ पुग्नु। अग्ला अग्ला घर, निकै नै राम्रा। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ओहो, यस्तो गाउँ बिचमा नि यस्तो सहर छ, कहिले बन्यो यो सहर, कस्तो राम्रो। त्यो सहर छिरिसकेपछि उहाँ त्यहाँनिर गएर ओर्लिनुभयो, आफ्नो गाडी पार्क गर्नुभयो, पार्क गरेर बाहिर निक्लिनुभयो र उहाँले अब त्यहाँ भनेपछि निकै नै भिडभाड थियो, मान्छेहरू थिए। मान्छेहरू प्रायः जसो सबैजना त्यो ठाउँमा जाँदाखेरि भनेपछि सबै घुम्न आएका जस्तो देखिन्थे। उनीहरू घुमिरहेका थिए, फोटो खिचिरहेका थिए, आफू रमाइरहेका थिए। उहाँलाई पनि निकै राम्रो लाग्यो र उहाँ मल घुम्नुभयो, दुनियाँ ठाउँ घुम्नुभयो, यताउता उहाँ घुम्नुभयो। घुम्दै जाँदाखेरि उहाँलाई चाहिँ अब भोक पनि लाग्यो र एउटा रेस्टुरेन्ट छिर्नुभयो। रेस्टुरेन्टमा गएर उहाँले अब यसो के के छ पाइन्छ, के हो स्पेसल भन्नुभयो। कार्ड छँदै थियो, आँखा चिम्लेर मस्त खाइदिनु भयो। मजाले खानेकुराहरू खाइसकेपछि उहाँले बिल मगाउनु भयो। बिल मगाएर जब हेर्नुहुन्छ त बिलमा त उहाँले अहिले खानुभएको खानेकुराको पैसाको मूल्य त 20,000 तोकिएको थियो। उहाँ त एकछिन निकै नै छक्क पर्नुभयो, ओहो कति महँगो खानेकुरा, यति जाव खानेकुराको यति 20,000 तिर्नुपर्ने, ओहो यो पैसा त यो बुढोले त मबाटै काट्छ कि क्या हो होइन, यति महँगो छ त भन्थ्यो, यो पैसा फेरि मबाटै काट्यो भने त ओहो म चाहिँ यो सहरमा चाहिँ टिक्न सक्दिनँ, निकै महँगो रहेछ, यहाँ चाहिँ म बस्दिनँ। अब उहाँलाई केही लुगा फाटाहरू किन्न मन थियो र लुगा फाटाहरू पनि निकै महँगा महँगा थिए। त्यो ठाउँमा हरेक ठाउँमा जाँदा निकै नै महँगो लागिरहेको थियो उहाँलाई। हुनु त उहाँसँग कार्ड थियो, त्यो कार्डले तिर्न त मिल्थ्यो, तर त्यो उहाँलाई के डर भयो भन्दाखेरि यो कार्डको पैसाले चाहिँ मेरो पैसा काट्दैन। उहाँले अब भोलि पर्सि पनि यहाँ घुम्न आउनुपर्छ, डुल्न आउनुपर्छ, यहाँ पसल रेस्टुरेन्ट चाहिँ सस्तो खोज्नु पऱ्यो भनेर उहाँ एउटा एउटा पसल चारेर एउटा एउटा रेस्टुरेन्ट चारेर उहाँले चाहिँ त्यो ठाउँमध्ये एउटा अलिकति कम होइन पैसा उठ्ने होइन त्यस्तो खालको चाहिँ होटेल भेट्नुभयो, होटेल पसल पनि पाउनुभयो। अब आयो भने म यही दुईवटा ठाउँमा जानेछु, यही दुईवटा ठाउँमा किन्नेछु भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँ चाहिँ त्यहाँबाट चाहिँ सिधै अब आफ्नो होटेलतर्फै लाग्नुभयो। त्यही बाटोमा फर्किँदै फर्किँदै आउनुभयो। आइसकेपछि भने फेरि त्यहाँनिर भित्र भने कोही पनि मान्छे थिएन। कस्तो बडो अचम्म, एउटा कोही मान्छे छैन, त्यत्रो बङ्गला त्यत्रो ठाउँभरि उहाँ एक्लै जानुभयो। अब सहर पनि घुमेको, काम पनि गरेको, अझ टाइम पनि छ, उहाँ अब सुत्नु पऱ्यो, अलिकति आराम गर्नु पऱ्यो भनेर उहाँ सुत्नुतर्फ लाग्नुभयो। खानेकुरा त उहाँले वहीँ अब खाएर आउनुभएको थियो, उहाँ त्यस ठाउँमा सुत्नुभयो। सुतिसकेपछि जब उहाँ उठ्नुभयो, उठेपछि भने उहाँलाई निकै नै टाउको दुख्यो, मानौ कुनै रक्सी खाएर टाउको ह्याङ भएको जस्तो उहाँलाई एकदम त्यस्तो ह्याङ भयो। उहाँलाई चाहिँ एकदम पहिला अब नुहाउनु मन लाग्यो, नुहाएर फ्रेस फ्रेस भएर चाहिँ एक हिसाबको चाहिँ हो। तर एकदम किन किन हिजोदेखि चाहिँ उहाँलाई एकदम केही खायो कि त उहाँलाई टाउको दुख्ने क्या, एकदम रिङ्गटा लागे जस्तो, उहाँ अलस्यता भएको जस्तो त्यस्तो हुन थाल्यो। उहाँ त्यसपछि अब आफ्नो ड्युटी गर्नुपर्ने 9 बजिसकेको थियो, पछाडि जानुभयो। पछाडि गएपछि त्यहाँनिर फेरि लेखेको त्यो लेटरमा फेरि के लेखेको थियो भने यो आजको काम भन्ने चाहिँ त्यही जाने खन्ने, आज पनि त्यो डालोमा चाहिँ राखिएको छ स्याउ, सबैमा एउटा एउटा स्याउ राखिदेऊ भनेर लेखेको थियो। उहाँले त्यही भनेअनुसार उहाँले खन्दै खन्दै ती च्यानहरूमा ती 40 40वटा च्यानमा गएर स्याउ हाल्दै हाल्दै जानुभयो। उहाँले त्यस्तो 20वटा जतिवटा च्यानमा चाहिँ हाल्नु भएको थियो स्याउ। त्यसपछि भने उहाँले फेरि एउटा स्याउ चाहिँ खाइदिनु भयो। त्यो एउटा स्याउ खाइसकेपछि उहाँ फेरि अब हाल्नतर्फ लाग्नुभयो र लाग्दै लाग्दै हाल्दै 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 जाँदाखेरि जब अन्तिम एउटा त्यो च्यान थियो, त्यो च्यान पुगिसकेपछि भने उहाँको डालोमा भने स्याउ नै थिएन। आज त ठिक्क मात्रामा पो स्याउ राखिएको रहेछ, बडो फसाद, अब मार्छन् कि के गर्छन्, अब स्याउ नै छैन होइन, अब यहाँ के राखिदिउँ, टेन्सन भयो उहाँलाई। अब टेन्सन भएर यताउता गर्नुभयो, उहाँले कतै केही पनि पाउनु भएन। उहाँको पालो चाहिँ अब मान्छेहरूले थाहा पाउँदैन, कोही त छैन यो गरेर भनेर उहाँले त्यो ठाउँमा ढुङ्गो हालिदिनु भयो र ढुङ्गो हालेर त्यही ढुङ्गोलाई चाहिँ स्याउ जस्तो दिनु पुरिदिनु भयो र उहाँ चाहिँ सिधै फर्किनु भयो। फर्केर फेरि त्यो लेटरलाई हेर्नुभयो र लेटरलाई हेरिसकेपछि भने उहाँलाई चाहिँ फेरि त्यहाँ भने आज अर्को एउटा सानो मुनिपट्टि अर्को एउटा काम राखिएको थियो। उहाँलाई के भनेको थियो भने हरेक पर्खालहरूलाई एकचोटि निहाल, त्यो पर्खालहरूमा रङ रोदन गर्नुपर्ने छ छैन त्यो।
त्यो चाहिँ हेर भनेर लेखिएको थियो। त्यो त उहाँले एक लटमा यसो सर एक राउन्ड घुमेपछि, सर एक राउन्ड घुमेपछि त्यो काम पनि उहाँको सकियो। अब त्यसपछि उहाँले अब केही छैन होला त्यस्तो, अहिले आएर हेरौँला भनेर उहाँ चाहिँ आफ्नो कोठातर्फ लाग्नुभयो। कोठामा जानुभयो, बस्नुभयो, कोठामा बसिरहनु भएको थियो। सुतौँ कि उठौँ कि फेरि लेटरमा केही आयो कि भन्ने हेर्दै आउँदै उहाँ छटपट दिए त्यसरी नै बसिरहनु भएको थियो। त्यतिकैमा एक्कासी अनौठो आवाज आयो। उहाँ कोठामा हुनुहुन्थ्यो। अनौठो आवाज आइसकेपछि उहाँलाई चाहिँ त्यहाँनिर कोही हिँडेको जस्तो खस्राक खस्राक पाइलाका आवाजहरू उहाँले सुन्नुभयो। उहाँलाई के लाग्यो भन्दाखेरि सायद अरू कोही व्यक्ति होला, यहाँ काम गर्न आएको व्यक्ति होला, तिनीहरू चाहिँ यताउता हिँडेको होला जस्तो चाहिँ लाग्यो। त्यो लागिसकेपछि उहाँलाई चाहिँ अब निकै नै अनौठो लाग्यो है। अनि त्यस निकै अनौठो लागिसकेपछि भने उहाँ चाहिँ त्यहाँबाट बाहिर आएर त्यो पछाडिपट्टि आएर यसरी के भएछ यहाँ, किन यस्तो आवाज आइरहेछ भनेर हेर्दा उहाँलाई चाहिँ त्यहाँ कोही हिँडेको जस्तो लाग्छ, तर केही देख्नुहुन्न होइन। उहाँले चाहिँ च्यानतिरै फर्केर यसो हेर्दै हुनुहुन्थ्यो। जुन ठाउँमा उहाँले ढुङ्गा राख्नुभएको थियो त्यो ढुङ्गा राखेको च्यानमा एउटा आकृति देख्नुभयो। त्यहाँ एउटा बुढो मान्छे जस्तो व्यक्ति जस्तै उभिएर उहाँलाई घुरेर हेरिरहेको थियो। त्यो हेर्दा हेर्दै उहाँलाई त ओहो, च्यानमा त्यसरी कोही व्यक्ति उभिएको देखेपछि भने उहाँलाई सिधै यो अरू केही होइन भूत हो भनेर उहाँ त आत्तिनुभयो र उहाँ डराइ डराइ सिधै आफ्नो कोठामा आउनुभयो। उहाँ त्यसरी सिधै कोठामा आएपछि त्यो जो चिज थियो, जे चिजलाई देख्नु भएको थियो त्यो चिज पनि उहाँ भएतिर कुद्दै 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 आयो र कुद्दै कुद्दै आएपछि उहाँलाई त ढोका साफ ढकढकाउनु थाल्यो। उहाँलाई त निकै पो डर लाग्यो, ओहो यो त भूत रहेछ, यो भूतलाई स्याउ नदिएर त यसले त आज मलाई मार्ने रहेछ, अब के गर्नु, म त यो काम छोडिदिन्छु, अब म यो काम गर्दिनँ, यहाँनिर मलाई त सताउने भयो, यो त यस्तो को कसको च्यान हो यस्तो उस्तो भनेर उहाँलाई चाहिँ निकै नै डर लाग्यो। निकै नै डर लागिसकेपछि चाहिँ उहाँलाई चाहिँ ओहो म त यो काम गर्दिनँ भन्नु पऱ्यो भनेर उहाँलाई चाहिँ त्यो ढोका चाहिँ उहाँको ढकढकाइरहेको थियो। उहाँले त्यो ढोका चाहिँ पर्दा पनि लाउनु भएको थियो। पर्दा खोलेर चाहिँ उहाँ त्यसपछि भने सिसा थियो त्यो ढोका, त्यो सिसा बाहिरपट्टि त्यो मान्छे थियो। त्यो मान्छेले उहाँलाई मलाई मेरो स्याउ खै, मेरो स्याउ खै, मेरो स्याउ दे भनेर उहाँलाई ढोका ढकढकाइरहेको थियो। उहाँले डराई डराई त्यो मान्छेलाई के भन्नुभयो भन्दाखेरि तिम्रो स्याउ चाहिँ मैले अघि त्यहाँनिर सबैलाई स्याउ बाँड्दै हाल्दै आउँदाखेरि मैले चाहिँ एउटा स्याउ खाइदिएको भएर तिम्रो स्याउ चाहिँ मैले हाल्न पाइनँ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, म चाहिँ यो चाहिँ जानी जानी गराएन, म यहाँ भर्खर भर्खर काम गर्न आएको, मलाई केही पनि थाहा छैन यसको बारेमा भनेपछि त्यो आत्मा होस् अथवा त्यो व्यक्ति त्यहाँबाट विलिन भयो। त्यो भएपछि उहाँ त एकछिन त अचम्म लाग्यो, यो भूत थियो, मान्छे थियो, के थियो के थियो। अगाडिसम्म त मान्छे जस्तो लागेको थियो, बोली पनि रहेको थियो। त्यति भनेपछि त्यो त्यहीँबाट बिलाएपछि त्यो कहाँ हरायो। उहाँले अब एकछिन कता गयो त्यो मान्छे भनेर उहाँले खोज्न थाल्नुभयो। खोज्दै जाँदा उहाँ बाहिर निक्लिनु भयो, त्यही पछाडिपट्टि निक्लिसकेपछि भने उहाँले त्यो मान्छेलाई त्यहीँनिर त्यसकै च्यान भएकै ठाउँमा देख्नुभयो र त्यो बिस्तारै त्यो च्यानमा बिस्तारै तल समाधि भयो, भित्र छिर्यो। बडो अचम्म लाग्यो, धन्न यसले चाहिँ केही पनि गरेन, यसले चाहिँ मलाई अब चाहिँ म यो काम गर्दिनँ, यहाँ चाहिँ यसरी तर्साउँदो रहेछ भनेर उहाँले लेटरमा लेखिदिनु भयो, मेरो भुलवश होइन, मैले आज चाहिँ एउटा स्याउ खाइदिएँ, एउटा स्याउ खाएको कारणले गर्दा मलाई यसरी तर्सायो, मलाई यसरी तर्साएपछि अब म यहाँनिर काम गर्न सक्दिनँ, अबदेखि म चाहिँ यहाँबाट चाहिँ मलाई पठाइदिनुहोस्, म काम नगर्ने भएँ भनेर उहाँले लेख्नुभयो र राख्नुभयो। भोलि आफ्नो कोठामा जानुभयो, सुत्नुभयो। भोलिपल्ट उठ्नुभयो, भोलिपल्ट उठ्दा पनि त्यहाँ कोही पनि मान्छे थिएन, जस्ताको त्यस्तै वरिपरि हेर्नुभयो। आज उहाँलाई सहर जान्न भन्ने लागेर सहर त्यो महँगो पनि थियो, त्यही भएर उहाँले जानु भएन। उहाँ घरमै बसेर खानपिन गर्नुभयो, घरमै सबै कुराहरू थियो, घरै खाएर बस्नुभयो, रमाइलो त्यत्तिकै बस्ने सुत्ने उठ्ने यही काम थियो दिनभरि, उहाँको अरू केही कामै थिएन। मन लागेको बेला उहाँ बेला बेला स्विमिङ पनि गर्नुहुन्थ्यो। र त्यो गरिसकेपछि उहाँ फेरि आफ्नै कोठामा आएर बस्नुभयो र राति 9 बज्यो। 9 बजेपछि फेरि त्यहीँनिर लेटर आइसकेको थियो एउटा, त्यो लेटर खोल्नुभयो र झिक्नुभयो। त्यो लेटर झिकिसकेपछि उहाँले त्यो लेटर झिकेर पढ्नुभयो। त्यो लेटरमा के लेखिएको थियो भन्दाखेरि, आज पनि तिमी स्याउ हाल, तर आज चाहिँ तिमीले हिजो जसको स्याउ खाइदिएको थियौ, जहाँ चाहिँ स्याउ तिमीले हाल्न पुगेको थिएन, त्यो ठाउँमा दुईवटा स्याउ हालिदेऊ।
अरूलाई चाहिँ एउटा एउटा स्याउ देऊ, त्यसलाई चाहिँ दुईवटा स्याउ देऊ। र त्यहाँनिर जसलाई भनेर दिएको स्याउ हो त्यो स्याउहरू चाहिँ तिमी अबदेखि नखाऊ, यस्तो गल्ती तिमी अबदेखि नगर भनेर लेखेको थियो। त्यो भनिसकेपछि त्यहाँनिर अर्को कुरा पनि लेखिएको थियो तल, यी च्यानहरू भनेको मेरा सबै परिवारका हुन्, हाम्रो प्राचीन परिवार, हाम्रो परिवारको अहिलेसम्म जतिजना पनि मेम्बर भए, जतिजना पनि वंशहरू भए, उनीहरू मरिसकेपछि उनीहरूको एउटा इच्छा के हुन्थ्यो भन्दाखेरि यहीँनिर पछाडि चाहिँ उनीहरूलाई गाड्ने, आफ्नै जग्गामा चाहिँ गाड्ने एउटा चाहिँ त्यो चाहिँ उनीहरूको परिवारको रीतिरिवाज हो। त्यही भएर चाहिँ यहाँनिर चाहिँ हामी यसरी राख्छौँ र उनीहरूको सम्झनामा चाहिँ हामीले प्रत्येक दिन जस्तो ऊ मरे तापनि ऊ बाँचिरहेको छ, ऊ हाम्रै साथमा छ भनेर चाहिँ हामी स्याउ चाहिँ यसरी चढाउने गर्छौँ, यसरी स्याउ चाहिँ दिने गर्छौँ। आज चाहिँ यो भुल नगर्नु, तिमीलाई अबदेखि केही हुने छैन, तिमीले भनेअनुसारको काम गर, तिमीलाई केही पनि हुँदैन भनेर भन्यो। त्यो भनेपछि ल ठिकै छ नि त भनेर उहाँले फेरि आज पनि सबैजनालाई एउटा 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 स्याउ हाल्नुभयो। तर त्यो एउटा अन्तिम जुन च्यान थियो, जुन च्यानमा चाहिँ उहाँले हिजो ढुङ्गा हाल्नुभएको थियो, त्यो ठाउँमा भने चाहिँ आज उहाँले दुईवटा स्याउ हालिदिनु भयो। अब दुईवटा स्याउ हालेपछि उहाँलाई के लाग्यो भन्दाखेरि अब चाहिँ यो आत्मा, यो प्रेत, यो उसले चाहिँ हामीलाई सताउँदैन, सायद अब म चाहिँ यहाँबाट चाहिँ ऊ हुनेछु। उहाँलाई अरू केही होइन, पैसा चाहिँ अब यति कमाएपछि चाहिँ यो पैसाले चाहिँ यति वर्ष काम गर्छु, यति पैसाले चाहिँ म केही खोल्छु, केही गर्छु, उहाँले आफ्नो त्यही कुराहरू नै सोचिरहनु भएको थियो। यसरी नै समय उहाँको बिति नै रहेको थियो, यसरी नै उहाँको जिन्दगानी चलिरहेको थियो। उहाँ खुसी पनि हुनुहुन्थ्यो एक मनले, र एक मनले अचम्मित पनि हुनुहुन्थ्यो, किनकि अचम्मकै काम थियो स्याउ हाल्ने, त्यो पनि च्यानमा। त्यसरी उहाँ सोच्दै कल्पना गर्दै अब घरिघरि लेटर आयो कि आएन भन्दै हेर्दै उ गर्दै गर्नुभयो। त्यसपछि भने त्यहाँ अरू केही पनि लेटर आएको थिएन र आज अरू केही पनि काम पनि थिएन। ए यति नै रहेछ, आज चाहिँ सुत्दिन्छु म भनेर उहाँ चाहिँ आफ्नो कोठामा गएर सुत्नुभयो। उहाँ सुतेर निदाउन मात्र के आँट्नु भएको थियो, एक्कासी मान्छेहरू परेटै खेले जस्तो गुडुङ टुडुङ गुडुङ टुडुङ गुडुङ टुडुङ कात्रा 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 गरेको आवाज आउँछ। होइन के भयो आज त एक्कासी टन्नै मान्छेहरू पो आयो कि क्या हो भन्ने लागेर उहाँ चाहिँ यसो पर्दा खोलेर हेर्नुभयो, केही देख्नु भएन। उहाँ यसो पछाडिपट्टि जानुभयो होइन, पछाडिपट्टि अरू मान्छेहरू आएर पो काम गरे कि भनेर जब उहाँ पछाडिपट्टिको त्यो ढोका खोलेर चाहिँ यसरी च्याउनुहुन्छ त त्यहाँ त अहिले ती च्यानै च्यानभरि जुन जुन च्यान छ त्यहाँ च्यानै च्यानमा त हिजोकै जस्तै मान्छे नै मान्छे पो देख्नु, जो एकदम एकोहोरो मानौ कुनै भूतहरू जस्तो सबैको अनुहार निकै नै सेतो। आज सबै बाँकी सबै च्यानका मान्छेहरू चाहिँ निस्किएका थिए सिवाय त्यो एउटा च्यानको मान्छे बाहेक। सबै च्यानका मान्छेहरू त्यो जो चाहिँ उठेका थिए होइन, ती कोही बुढा थियो, कोही बच्चा थियो, कोही कस्तो थियो होइन, त्यही बुढोको चाहिँ आफन्तहरूको च्यान पनि भनेको थियो। तिनीहरूले मलाई चाहिँ एउटा, आज हामीलाई चाहिँ एउटा मात्र स्याउ दिस् तैँले, र यिनीहरूलाई चाहिँ तैँले यसलाई चाहिँ तैँले दुईवटा स्याउ दिस्, मलाई पनि अर्को स्याउ दे भनेर त तिनीहरू एकाएक कुदेर उहाँहरू भएतिर पो आउन थाल्यो। उहाँले त हतनपत्त ढोका लगाइदिनु भयो, चुको लगाइदिनु भयो। त्यसपछि उहाँ त खुर्र कुदेर पछाडि आफ्नो कोठातर्फ लाग्नुभयो। उहाँ कोठातर्फ लाग्दै गर्दा तिनीहरू कुदेर त्यो ढोकाबाट त खोल्दै नखोली क्या, उहाँ त स्वाट स्वाट पो छिरे तिनीहरू। उहाँ त आत्तिएर सुई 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 कुदेर भर्याङबाट माथि गएर आफ्नो कोठामा हतनपत्त लुक्नुभयो। र अब ती सबै ती जो प्रेत थिए अथवा भूत थिए जे थियो तिनीहरू आएर उहाँको ढोकामा ढकढकाउँदै हामीलाई पनि अर्को स्याउ दे, हामीलाई पनि अर्को स्याउ दे भनेर ढकढकाउन थाल्यो। त्यसरी ढकढकाउँदै गर्दाखेरि उहाँले के भन्नुभयो, उहाँ त पसिना पसिना हुनुभयो, आत्तिनुभयो, मुटु जोड जोडले धड्किरहेछ, घाँटीहरू थुक बोली आइरहेछैन। उहाँ त के गरौँ के गरौँ, यस्तो आज चाहिँ मलाई मार्ने भयो, अब त यो जागिर खान्न म, यस्तो रहेछ आज त है भनेर उहाँलाई तिनीहरूले त ढोकै भत्कला जस्तो गरिसक्यो। अघि त सर्ट सर्ट छिरेको थियो, यहाँ पनि छिर्न के बेर होइन। उहाँलाई निकै डर लागिरहेको थियो। त्यतिकैमा उहाँले चाहिँ अलिकति ऊ भएर के भन्नुभयो भन्दाखेरि, हिजो मैले त्यसलाई चाहिँ स्याउ दिन सकिनँ, मैले त्यो स्याउ खाइदिएँ, त्यही भएको भएर आज मैले तिनीहरूलाई त्यसलाई चाहिँ दुईवटा स्याउ दिए हो, मैले जाने जाने चाहिँ त्यो मलाई चाहिँ दुईवटा स्याउ नदिए होइन, मलाई चाहिँ एउटा स्याउ दिए भनिएको हुन्थ्यो र त्यसलाई चाहिँ दुईवटा स्याउ दिए भनेको छ, त्यही भएर मैले आज तिनीहरूलाई त्यसलाई चाहिँ दुईवटा स्याउ दिए, तिमीहरूलाई चाहिँ एउटा स्याउ हो भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि तिनीहरू बिस्तारै बिस्तारै अब त्यो ढोका ढकढकाउन छाडे र तिनीहरू चाहिँ अब भने चाहिँ पछाडि नै नफर्की क्या, यस्तरी पछाडि फर्केर जान्छ नि त। त्यो अस्तिको मान्छे त त्यही बिलाएको थियो हिजो त, तर यिनीहरू भने जसरी आएको थियो त्यसरी नै पछाडि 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 फर्केर चाहिँ त्यही च्यारमा गएर सबैजना फेरि भित्र समाति भए, सबैजना आफ्नो आफ्नो च्यारमा चाहिँ लुके। ओहो, बडो डेन्जर ठाउँ रहेछ यो। यहाँ त अबदेखि चाहिँ म काममा गराएको कुनै पनि खानेकुरा फलहरू म खाने छैन, टिप्ने छैन, यहाँ त यसरी सताउँदो रहेछ। अब फेरि पनि पैसाकै याद आयो, पैसा त पाइरहेछ, राम्रो भइरहेछ। फेरि लेटर हेर्नुभयो, लेटरमा फेरि आज पनि के लेखेको थियो भन्दाखेरि मुनिपट्टि आज पात पतिङ्गरहरू हेर्नु, पात पतिङ्गरहरू कुनै लामा भए कुनै ऊ भए सबैलाई यति किसिमको हाइटमा मात्रै छ भने त्यसलाई राख्नु, नत्र भने त्यसलाई चाहिँ एउटै हाइटको बनाउनु, काट्नु, यताउता गर्नु भन्ने काम थियो। त्यति पलाएको पनि थिएन। उहाँले त्यही अलिअलि फाटाफुट्टा काम गर्नु, त्यो काम गरेपछि त्यो काम पनि सकियो। त्यो काम सकिएपछि फेरि उहाँ चाहिँ आफ्नै कोठामा आउनुभयो, सुत्नुभयो, कल्पना गर्नुभयो, अचम्मको काम लागिरहेको थियो। दिउँसो निकै नै शान्त छ, राति भएपछि विभिन्न हरकत भइरहेछ, के गर्ने, यो काम छोड्ने कि गर्ने भन्ने दुविधामा पनि हुनुहुन्थ्यो एक त। तर एक हिसाबले अब म चाहिँ यिनीहरूले भने बमोजिम गरेपछि चाहिँ मलाई केही हुन्न होला सायद भनेर उहाँ आफ्नै तरिकाले आनन्द लिन गर्नुभयो। बिहान उठ्नुभयो, अब के अरे बिहान चाहिँ सुते होइन, दिउँसोतिर उठ्नुभयो। दिउँसो उठिसकेपछि आज चाहिँ यसो सहर घुम्न जानु पऱ्यो। तर दिउँसो उठ्दा पनि उहाँलाई टाउको चाहिँ किन किन रिम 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 दुख्या दुख्या जस्तो, घाँटी पनि दुख्या दुख्या जस्तो होइन, यसरी थाम्नुहुन्छ घाँटीमा यहाँ दुइटा एउटा घाउ भएको रहेछ क्या उहाँको यो घाँटीमा। त्यसरी घाउ भएको रहेछ। कसरी घाउ भयो भन्ने नि उहाँलाई थाहा भएन, तर त्यस्तो चाहिँ उहाँलाई अब घाउ भएकै थाहा छैन, एकैछिन छाम्दा मात्र उहाँलाई याद भयो होइन। त्यसपछि उहाँ त्यही कारमा चढेर त्यही सहरतर्फ लाग्नुभयो, नजिकको सहर, त्यो सहरमा जानुभयो। सहरमा गइसकेपछि उहाँ सहर मजाले घुम्दै हुनुहुन्थ्यो। आज सहरको चाहिँ विभिन्न स्थानहरूमा होइन घुम्दै हुनुहुन्थ्यो। उहाँ एउटा आफूले सोचेको त्यो रेस्टुरेन्टमा पनि जानुभयो, त्यहाँनिर केही खानेकुरा खाइसकेपछि त्यही सहरतिर डुल्दै हुनुहुन्थ्यो। डुल्दै गर्दाखेरि एउटा मान्छेसँग उहाँको टक्क आँखा जुध्यो। उहाँलाई लाग्यो यो मान्छेलाई मैले कतै देखेको छु, कतै चिनेको छु, यो मान्छे को हो, यो मैले पहिला कतै देखेको हो यसलाई भन्ने लागेर त्यो मान्छेले त उहाँलाई देखेपछि त यस्तो जोरले कुद्यो कि एकदम भाग्यो। त्यो एउटा बुढो बुढो मान्छे थियो, उहाँलाई देख्ने बित्तिकै भाग्यो। उहाँ पनि त्यो मान्छेको पछि पछि दौड्यो, यो मान्छे मलाई देखेर किन भाग्यो भनेर लागेर उहाँले त्यसलाई लहट्नुभयो। त्यो मान्छे अगाडि अगाडि जान्छ, घरि कहाँ छिर्छ घरि कहाँ छिर्छ। त्यसकै पछि पछि यताउता गएपछि त्यो बुढोलाई उहाँले एक ठाउँमा च्याप्प समातेर उहाँले एउटा कुनातिर लिएर जानुभयो। त्यतिखेर भने त्यो बुढो मान्छे उहाँलाई देखेर निकै नै आत्तिएर सातै गइसकेको थियो त्यो मान्छेको, यस्तो डरायो। उहाँले चाहिँ नडर नडर, मसँग नडर, तिमी मलाई देखेर किन भाग्दैछौ पहिला भन भने, होइन मलाई त त्यत्तिकै भयो, मलाई केही पनि होइन, त्यस्तो मलाई माफ गर्नुहोस् भनेर त्यो मान्छेले त माफी साफी पनि माग्नु थाल्यो। उहाँले चाहिँ माफी साफी माग्नु पर्दैन, तिमी त्यस्तो केही पनि गरेको छैनौ, मलाई त तिमीलाई मैले कतै देखेको छु जस्तो लाग्यो, तिमीलाई मैले कतै देखेँ जस्तो लाग्यो। उहाँले सोच्नुभयो, त्यो मान्छेलाई गहिरो तरिकाले हेर्नुभयो र उहाँले के भन्नु, ए तिमी त त्यो मान्छे हौ, म जुन होटेलमा काम गर्छु त्यो होटेलको पछाडिपट्टि च्यारमा अस्ति मैले तिमीलाई स्याउ नदिँदाखेरि धडकाउन आउने व्यक्ति तिमी हौ, तिमी त जिउँदो छौ कि मरिरहेछौ? उहाँलाई अब चाहिँ क्लिक भयो क्या, होइन यी मान्छेहरू हुन्, यिनीहरू जिउँदैछन् कि मरेका छन्, तिमी त त्यो कफनबाट निस्केको त्यो बुढो मान्छे होइन भनेर पो उहाँलाई भन्यो। त्यो भन्ने बित्तिकै त्यो बुढो मान्छेले नै आत्तिँदै, कहाँ म अब कफनबाट निक्लिनु, म त त्यही होटेलमा काम गर्ने एउटा माली हुँ, बरु तिमी चाहिँ मैले 2-3 दिनदेखि तिमीलाई मैले त्यही ठाउँमा देख्न थालेको थिएँ, तिमी राति राति कताबाट आउँछौ र मलाई स्याउ दिएर जान्छौ, मैले त्यो देखाएको थिएँ हिजो राति त तिमी के अरे त्यो, अनि तिमी त मलाई त तिमी भूत जस्तो लाग्छ, तिमी पो त्यो कफनबाट निस्किन्छौ, त्यही विलिन हुन्छौ त भनेर त्यो व्यक्तिले पो उहाँलाई त्यसरी भन्यो। होइन है, यो ठाउँ कस्तो अजिब ठाउँ छ, यहाँ देख्दा तिमी बिउजिरहेछौ, त्यो मान्छे त्यहाँनिर त मरिरहेछ, उल्टे मलाई पो भूत हो भन्छ यो मान्छेले। एकछिन त्यो वार्तालाप भएपछि त्यो मान्छेले केही नबोली त्यहाँबाट भाग्यो। उहाँ अब त्यही सोचमा त्यो सहर घुम्दै हुनुहुन्थ्यो। अब भने उहाँले त्यहाँनिर देखेका प्रत्येक व्यक्ति, प्रत्येक मान्छेहरू उहाँलाई कतै देखे जस्तो लाग्न थाल्यो। उहाँले ती सबै मान्छे, ती प्रत्येक व्यक्तिहरू अरू कतै नदेखेर त्यही च्यानबाट हिजो राति स्याउ माग्न आएका थिए भन्ने उहाँलाई थाहा। ओहो, यहाँ के भइरहेछ, यो के चाहिँ ठाउँ हो यस्तो जसले चाहिँ यहाँनिर को मान्छे सध्दैछ, को मान्छे मरिरहेछ, सबै मान्छे उहाँलाई देखेर तर्सिरहेका थिए, उहाँदेखि पर पर भाग्न खोजिरहेका थिए। उहाँलाई निकै अचम्म लाग्यो यो कुरा देखेर। ओहो, यो मान्छेहरू मरेका हुन् कि म मरिरहेको छु कि जिउँदो छु केही थाहा छैन। उहाँलाई अचम्म लाग्यो, के हो के हो। उहाँलाई पक्कै पनि यहाँ चाहिँ केही त्यस्तो रहस्य छ भन्ने लाग्यो र उहाँले के विचार गर्नुभयो, जतिचोटि उहाँले त्यस घरमा खाना खानुहुन्छ अथवा जुस खानुहुन्छ, केही खानुहुन्छ, भोलिपल्ट उहाँको टाउको निकै नै दुख्छ। उहाँले के विचार गर्नुभयो, आज चाहिँ अब म केही पनि खान्न, त्यहाँ केही पनि खान्न, के हुँदो रहेछ त म एकचोटि हेर्नेछु के हुँदो रहेछ त भन्ने उहाँलाई लाग्यो। र उहाँले चाहिँ अब जहाँ बेलुका जानु, बेलुका गएपछि त्यही काम जे जे काम थियो त्यस्तै त्यस्तै नै कामहरू त्यहाँनिर गर्न थाल्नुभयो। त्यहाँनिर ड्याङ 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 स्याउहरू हाल्ने काम थियो, त्यसरी नै उहाँले स्याउ हाल्नुभयो। त्यस रातमा कोही पनि त्यस्तो आएन, अरू काम पनि केही पनि थिएन। त्यसपछि उहाँ आफ्नै कोठामा गएर चाहिँ सुत्नुभयो, आफ्नो कोठामा सुत्नुभयो। सुतिसकेपछि जब उहाँको होस आयो, होस आएर आँखा बिउजिनु भयो, होस आयो होइन, यसो आँखा खोल्दाखेरि पनि उहाँ त आफूले आफूलाई अन्तै पाउनुभयो क्या। यसरी उठेर हेर्नुहुन्छ त उहाँ त उहाँको जिउभरि के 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 टालेको छ, हातमा के सेलन पानी दिइरहेछ, यहाँनिर के भइरहेछ होइन, अनेक टाँसिरहेछ। उहाँ त हस्पिटलमा हुनुहुन्थ्यो पो। त्यही माथि त्यो हस्पिटलमा त पुरा अब त्यो हरियो पर्दा होइन, निलो पर्दाले पुरा बारिरहेको छ। होइन, मलाई केही पनि भएको छैन त, घरमा सुते जस्तो रहेको थियो त्यो होटलमा। एक्कासी उहाँले आफूले आफूलाई त हस्पिटलमा पाउनुभयो। उहाँले ती सबै चिजहरू फ्याटफुट फ्याटफुट खोल्नुभयो। खोलिसकेपछि यसो हेर्नुहुन्छ त साइडमा त्यही बुढो पो देख्नुहुन्छ बा। उहाँले ओहो तिमी यहाँ कसरी आयौ भन्दाखेरि म त यहाँ धेरै भयो आएको, तिमीलाई त मैले त्यहाँनिर देखाएको थिएँ भने कहाँ हुनु, म त बिरामी भएर यहाँ बसिरहेको छु। अनि तिमी यो ठाउँबाट कहिले पनि भागेनौ, तिमी यहाँबाट यसो निस्किनु उम्किन खोजेनौ भने यहाँबाट उम्किएर कहाँ जान्छौ तिमी? तिमी जति उम्केर यहाँबाट नभाए नै होइन, म भागेको हो, तिमी यहाँ जति पनि उम्केर भागो तिमी घुमिफिरी त्यहीँनिर त्यही होटलमा पुग्छौ। यो जङ्गल एउटा लुप हो, तिमी कुनै पनि ठाउँबाट यहाँबाट निक्लिन सक्दैनौ। विगत म त यहाँ 5 वर्षदेखि यही लुपमा बसिरहेको छु, यही खाटमा सुतिरहेको छु भो भन्छ बा। उहाँ पनि हस्पिटलमा सुतिरहेको हो कि रेस्टुरेन्टमा काम गरिरहेको हो कि, उहाँले के विचार गर्नु, यो बुढो भए नभागोस्, म चाहिँ यहाँबाट भाग्छु भनेर उहाँ त्यहाँबाट निक्लिन मात्रै निक्लिएर होइन, अब डक्टर सक्टरको आँखा छलेर निक्लिँदै हुनुहुन्थ्यो। त्यहाँभित्र सबै ती मान्छेहरू देख्नुभयो जो मान्छेहरू सबै मरेका थिए क्या, त्यो च्यानबाट उठेका थिए क्या। उहाँलाई त्यस्तो लाग्यो। त्यस्तो लागेपछि ओहो यहाँ केही त्यस्तो गलत काम भइरहेको छ र यिनीहरूले म माथि पनि यी गलत काम चाहिँ गर्न खोजिरहेको रहेछ, म यहाँबाट भाग्नुपर्छ र म यहाँबाट भागेर पुलिसलाई बताउनुपर्छ भनेर उहाँ त्यहाँबाट जङ्गलै जङ्गल त्यो हस्पिटल बाहिर निक्लिनु, हस्पिटल बाहिर निक्लेपछि केही पर गएपछि जङ्गल, जङ्गलबाट जङ्गलै जङ्गल कुदेर एउटा अर्को ठाउँ पुग्नुभयो। अर्को ठाउँ पुगिसकेपछि त्यहाँनिर स्यासा र फ्याफा भएपछि त्यहाँनिर मान्छेहरूले चाहिँ ऊ आत्तिएर आएको देखेर उहाँलाई त्यहाँको मान्छेले नआत्ती भनेर उहाँलाई पहिला चाहिँ त्यहाँको पुलिसहरूले चाहिँ भेटेर उनीहरूलाई चाहिँ केही खानेकुरा खान दिए। उसलाई खानेकुरा खान दिइसकेपछि उसले चाहिँ यो ठाउँभित्र चाहिँ यस्तो यस्तो ठाउँ छ, एउटा होटल छ जहाँ चाहिँ मान्छेहरूलाई यसरी कैद गरेर चाहिँ विभिन्न चिज गराइरहेछ, त्यो चाहिँ यसो समाउनु पऱ्यो भनेर उहाँलाई लिएर गयो। यहाँबाट उहाँलाई लिएर गइसकेपछि उहाँलाई त फेरि त्यो मान्छेहरूले त्यही होटलमा लग्यो। होटलमा लगिसकेपछि त्यो होटलकै बाजे जो थियो होइन, लौरो टेक्ने त्यही बुढो मान्छेलाई पो गएर बुझाइदियो। ल, बडो अचम्म लाग्यो। पुलिस पनि योसँग मिल्या छ जस्तो लाग्न थाल्यो। पक्कै पनि यो बुढो मान्छेले केही न केही काम गर्छ भन्ने लाग्यो। त्यतिखेर भने त्यो बुढो मान्छेले उहाँलाई तिमी यहाँबाट चाहिँ यसरी भाग्ने प्रयास नगर, मैले पहिले तिमीलाई कन्ट्र्याक्ट गरेको थिएँ, तिमी यति समयसम्म काम गर्नुपर्ने हुन्छ, अब त तिमीले भनिसक्यौ, यदि अझै पनि काम गर्न मन लाग्दैन भने त तिमीले अब यसरी त भागेर त मिल्दैन, बरु तिमीले अर्को काम गर्न सक्छौ होइन, अर्को काम यहाँ दिन्छु म, यसरी भाग्ने काम नगर। अनि यहाँ त यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो देख्छु भने त्यो केही पनि होइन, तिमी त्यसमा चाहिँ केही ध्यान नदेऊ, तिमी सिर्फ रमाइलो इन्जोय गर, तिम्रो समय चाहिँ मजाले बिताऊ, यहाँ कामको समय काम गर, तिम्रो त्यस्तो गाह्रो काम पनि छैन नि भनेर त्यो मान्छेले फेरि सम्झाउँदै उसलाई भन्यो। अब उसलाई के लागिसक्यो भने यहाँ जे पनि दिन्छ त्यो कुरोहरू चाहिँ खानुहुन्न, तिमीलाई भोक लाग्यो तिमीले जुस खाने भनेर त्यो बुढो मान्छेले फेरि भन्यो। उहाँले होइन म जुस केही पनि खान्न, ल ठिकै छ, बेलुकाको लागि कामको लागि तयारी गरेर बस, यसरी भाग्ने काम नगर भनेर त्यो बुढो मान्छेले उहाँलाई आनन्दले त्यो कुराहरू भन्यो। त्यो भनिसकेपछि अब यहाँबाट त भाग्नु मिल्दैन भन्ने चाहिँ उहाँलाई लागेको थियो, तर कसरी कसरी म चाहिँ यहाँबाट भाग्छु भाग्छु भन्ने उहाँलाई चाहिँ प्लान चाहिँ बनाउनु चाहिँ उहाँले भइरहेको थियो। त्यसरी नै त्यहाँनिर ती कुराहरू देखिसकेपछि उहाँलाई यहाँ केही गलत चाहिँ भइरहेको छ र उहाँले आफ्नो शरीरलाई तलदेखि माथिसम्म हेर्नुभयो, नभन्दै उहाँको हातमा त एउटा ट्याटु खोपिएको थियो, जुन ट्याटु उहाँलाई कतिखेर खोपियो, कसले खोपिदियो त्यो पनि थाहा थिएन। त्यसपछि भने उहाँले चाहिँ त्यस दिन त्यसरी नै काम गर्नुभयो होइन, त्यहाँनिर राति स्याउ हाल्ने काम होइन, काम सके सुत्नुभयो, भोलिपल्ट उठ्नुभयो, फेरि सहर जानुभयो। सहर गइसकेपछि भने फेरि त्यही मान्छेहरू देख्नुभयो र आज भने उहाँले सबै मान्छेलाई के याद गर्नुभयो भने ती सबै मान्छेको हातमा उहाँको जस्तै ट्याटु थियो क्या, प्रत्येकको हातमा। ओहो, यहाँ चाहिँ के छ यस्तो, यिनीहरूको अगाडि म मरेको देख्छु, मेरो अगाडि यिनीहरू मरिरहेका छन्। उहाँ फेरि त्यहाँबाट आउनुभयो होइन, सहरबाट आउनुभयो। त्यो बेला दिउँसोकै समय थियो, राति फेरि भयो, राति फेरि उहाँले अब त्यही काम गर्नुपर्ने त्यही कामहरू गर्नुभयो। काम गरिसकेपछि त्यसो काम थिएन उहाँलाई, अब चाहिँ आज म भाग्छु यो ठाउँबाट, यो ठाउँबाट चाहिँ म निस्किन्न। त्यो बुढोले भन्थ्यो जङ्गलको बाटो त जानुहुन्न, जङ्गलको बाटो गयो कि त हराइन्छ। अब उहाँले खोज्ने बाटो यतै कतै छ, निस्किने बाटो यतै कतै छ पक्कै पनि भनेर उहाँ त्यहाँनिर प्रत्येक भित्ता, प्रत्येक ठाउँ, प्रत्येक ढोका, प्रत्येक मुतिर जानुभयो, खोज्नुभयो, कहाँबाट निक्लिने, कहाँबाट निक्लिने, कहाँ निक्लिने। एउटा चाहिँ उहाँलाई बाहिरपट्टि एउटा रहस्यमय भित्ता थियो, त्यो भित्ताको तल एउटा निकै नै काठको चाहिँ टुटाफुटा चाहिँ ढोका थियो। उहाँलाई लाग्यो यहाँ त त्यही त बाहिर जङ्गल निक्लिनु त होला भन्ने पनि लाग्यो। र उहाँ चाहिँ त्यहाँ चाहिँ के छ भनेर जब उहाँले ढोका खोल्नुभयो, त्यो ढोका खोलेपछि भने एउटा सुनसान जङ्गल। त्यसपछि उहाँले त्यहीँबाट भाग्ने नितो गर्नुभयो र त्यहाँबाट उहाँ कुले लाम ठोक्नुभयो, यति भाग्नुभयो कि यति भाग्नुभयो, भाग्दा भाग्दा भाग्दै उहाँनिर बल्ल तल्ल उहाँ एउटा हाइवे आउनुभयो। त्यो हाइवेमा निस्केर लिफ्टमा आएर उहाँ पहिला जहाँबाट आउनुभएको थियो त्यही सहरमै होइन, टोकियोकै एउटा सहरमा चाहिँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि भने उहाँलाई चाहिँ बल्ल बाँचे जस्तो चाहिँ अनुभूति भयो। र त्यो जुन घाँटीको जुन त्यो दाग थियो, त्यो दाग अझसम्म यथावतै उहाँको थियो। त्यो गइसकेपछि उहाँले त्यो दागको के भएको भनेर एकचोटि हस्पिटललाई पनि जचाउनु भयो। हस्पिटलमा जचाइसकेपछि उहाँले चाहिँ त्यो हस्पिटलको मान्छेले चाहिँ तँलाई कुनै जनावरले टोकेको थियो अथवा केही भएको थियो भनेर सोध्नु, त्यस्तो त केही पनि भएको छैन, जब म उठेँ यस्तो यस्तो दाग थियो भन्नुभयो। र त्यो जाँच्दा, त्यो एक्सरे गर्दा ओर्दा चाहिँ त्यहाँबाट एउटा के कुरा थाहा पाइयो भन्दाखेरि उहाँको त त्यो घाँटीको दाग कसैले टोकेको दाग हो, तर यसले नै टोकेको भन्ने चाहिँ थाहा भएन। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि ती मान्छेहरूले उहाँहरूको रगत चुस्छ होला, तिनीहरू कुनै एउटा पिचास हुन् होइन, जो चाहिँ रक्त पिचासको भोगी हुन्। त्यो रक्त पिचास अथवा उनीहरूको उहाँ जापानिजहरूले चाहिँ त्यो बेला तिनीहरूलाई चाहिँ भ्याम्पायर भन्दा रहेछन् होइन, पक्कै पनि तिनीहरू कुनै भ्याम्पायर हुन् जसले चाहिँ मान्छेहरूको रगत चुस्दा रहेछन्। ती रगत चुसे बापत उनीहरूलाई चाहिँ एउटा सपना आउँदो रहेछ, एउटा सपना देख्ने रहेछ, जसले चाहिँ उनीहरूलाई चाहिँ त्यो होटेल जस्तो देखेको अथवा होटेलमा काम गरिरहेको र त्यो सहरमा गइरहेको जस्तो एउटा त्यो इल्युजन चाहिँ आउँछ होला। र उहाँको ब्लड चाहिँ निकै नै कम भएको भन्ने कुरो पनि हस्पिटलद्वारा उहाँले थाहा पाउनुभयो। यसरी उहाँ चाहिँ कमजोर पनि हुनुभएको रहेछ। जति बडीमा रक्त चाहिने हो त्यति चाहिँ कम भइसकेको रहेछ। र उहाँलाई चाहिँ अब यो खानुहोस्, यसरी चाहिँ रगत बढाउनुहोस् भनेर चाहिँ ती कुराहरू पनि भनिदिनु भएछ। त्यो भएपछि उहाँ निक्लिएपछि त्यो हस्पिटलबाट उहाँलाई के लाग्यो, ओहो म चाहिँ ठुलो जन्जालबाट चाहिँ बाँच्न सफल भएँ। त्यो ठाउँमा अझै पनि त्यतिजना व्यक्तिहरू छन्, ती व्यक्तिहरू अहिलेसम्म उम्किन पाएको छैन, बिचरा के गर्दै होलान् भनेर चाहिँ उहाँलाई लाग्यो। र त्यही ठाउँ जाने अब फेरि अब उहाँलाई त गाडीमा लगिएको थियो, आउँदा त लिफ्टमा आएर आएको होइन, तर अब उहाँले त्यो बारेमा अब कसैलाई पनि खुलाउन चाहिँ चाहनु भएन। र उहाँले त्यो समयदेखि ती ट्याटुलाई चाहिँ छेकेर लुकाएर चाहिँ हिँड्ने गर्नुहुन्थ्यो अरे। त्यसरी नै एक दिन चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि उहाँले एउटा चाहिँ खाम पाउनु भएछ। त्यो खाम फेरि टिप्नुभयो। त्यो खाम टिपेर हेर्दाखेरि त्यहाँ एउटा लेटर लेखिएको थियो अरे। त्यो लेटरमा के लेखिएको थियो अरे भन्दाखेरि, तिम्रो चाहिँ तिमी आएर यहाँनिर हामीसँग बसेर काम गरेको तिम्रो तलब हो यो है, यो चाहिँ राख, तर तिमीलाई फेरि पनि यही काम गर्न मन लाग्यो भने हामीलाई एकचोटि फोन गर यो नम्बरमा भनेर त्यहाँ नम्बर पनि दिएको थियो अरे। त्यहाँनिर खाममा भएको पैसा गन्दाखेरि भने चाहिँ 40,000 चाहिँ उहाँलाई चाहिँ त्यो खाममा चाहिँ राखिएको थियो अरे। त्यो देखिसकेपछि भने उहाँ फेरि फर्केर कहिले पनि त्यो ठाउँमा जानु भएन अरे। र त्यो रहस्य चाहिँ उहाँले त्यही भएर जहिले पनि छोपेर राख्नुहुन्थ्यो अरे। यो कुरा उहाँको बोसले अङ्कितजीलाई चाहिँ सुनाउनु भएको थियो। अङ्कितजीलाई सुनाउनु भइसकेपछि अङ्कितजी त्यो रहस्य देखेर त निकै अचम्मित पनि हुनुभयो। यस्तो पनि जिन्दगीमा हुनसक्छ र, यस्तो नि मान्छेको लाइफमा हुनसक्छ र। मेरो बोसलाई निकै नै डरलाग्दो र आघात भएको रहेछ। ती मानिसहरू पक्कै पनि भ्याम्पायर थिए होला, पक्कै पनि उहाँको यो रक्त पिचास नै थियो होला जसले चाहिँ उहाँहरूको रगत चुस्थ्यो। उहाँ त्यो ठाउँमा अहिलेसम्म पनि बसिरहनु भएको भए सायद उहाँ बाँच्नुहुन्थ्यो हुँदैन थियो त्यो त थाहा थिएन, तर यो रहस्य चाहिँ उहाँले आफ्नो बोसबाट चाहिँ थाहा पाउनुभयो, जुन चाहिँ उहाँ जापानमा होइन अहिले पनि बसिरहनु भएको छ। जुन ठाउँमा उहाँ पहिला काम गर्नुहुन्थ्यो त्यो ठाउँको बोसले सुनाएको घटना उहाँलाई आजसम्म पनि याद छ भनेर उहाँले बताउनुहुन्छ, जुन घटना आज उहाँले हामीलाई पठाउनु भएको थियो। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने हामीलाई कमेन्टमा गएर कमेन्ट लेखिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्ता अलौकिक रहस्यमय घटनाहरू हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।